Hi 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 hi, hello hello hello, फ्याफुल्ला सेवा, welcome welcome back to my channel again. म सम्झना घिसिङ साथीहरू, न्यू डे न्यू भ्लगको साथ म तपाईँहरूसम्म आइसकेको छु। अनि म जाँदैछु तल। अनि आज चाहिँ चाक्चाकुरमा किराँत कुलुङहरू जातिहरूको महान चाड चाक्चाकुर साथै दसैँ कि त्यस्तै दसैँ नै भन्नुहुँदो रहेछ। अनि महान चाड चाक्चाकुरको सम्पूर्ण चाक्चाकुर साथै तामुलोसारको सम्पूर्ण देश तथा विदेशमा छरेर बस्नुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अनि यस्तै छ साथीहरू, म चाहिँ जाँदैछु, सबैजना गइसक्नुभयो होला। अनि म चाहिँ उठेर यसो धन्दासन्दा गरेर म एकछिन सघाउनु जाँदैछु। सो हेर्दै गर्नुहोला। यस्तै छ साथीहरू, उयो क्या अरूभन्दा नि यो सन्चो हुँदैन, अनि फेरि कुदेर हिँड्नै पर्छ। हिँड्नु त हिँडेको हिँडेको हो साथीहरू, यस्तै हो। सो हेर्दै गर्नुहोला। यहाँ मुनि छ क्या हाम्रो भवन चाहिँ, त्यही भएर जाँदैछु म। सो let's
आज खेलिमले सपनामा देखेको खाता नखाइकन तौले उक्लिमा पानीले भनेर 3 बजी आएर अनि 3 बजे। अनि 3 बजीदेखि 6 बजीसम्म सकेको।
साथीहरू, यहाँ मुलाहरू छ, यो चाहिँ मुलाहरू माथि लानुपर्ने अरे मलाई भन्नुभयो। अब सार्नु पर्यो। टिस्यु पेपर रहेछ, मरमसला, प्याज, टमाटर, मुला, खोर्सानी, यति सबै बोकेर लानु पर्यो अब, लानु पर्यो अब। ल हाम्रो भवनभित्र यस्तो छ, कोही आउनु भएकै रहेनछ, हामी 5-6 जना मात्रै रहेछौँ साथीहरू। सो हेर्दै गर्नु ल, अब काम गर्ने ल, काम गर्दा नो भिडियो। साथीहरू कुलुङ्गेहरू उठेकै रहेन रहेछ है। अब यहाँ यिनीहरू यो काटकुट गरिदिनु पर्यो भनेको त चक्कु नै चक्कुै रहेन रहेछ हौ, चक्कु र चपिङ बोर्डै। कुलुङ राईहरू उठेकै रहेन रहेछ है, उठेकै रहेन रहेछ। सो साथीहरू हेर्दै गर्नुहोला, यस्तै छ। एउटा थाल ल्याउनु पर्ने रहेछ, त्यो त पनि भएन फेरि। ल अनि अब म यो केलाउँछु साथीहरू, यो केलाउनु पर्यो। अनि यहाँ काटकुट हानिदिइहालौँ भनेको त
आउँदैन, तिमी आउँदैन, आउँदैन नाजा। ए काम गरिया।
नगइदिनु अरे देमाले भन्नुभएको। कति बज्यो हौ? ल काटकुट काटकुट कम्पनी, काटकुट कम्पनी।
बेलुका तातो पानी भिजाएर राख्ने मजाले त्यही भयो बाँच्छ क्या। यो त हेर्नु न, कोही
मुला सकेकै छ हौ अझै।
लड्छ है तिमीहरूको हात खुट्टा बिगार्छ। अनि के गर्नु म नि? यसलाई त स्कुल अन्त म स्कुल पठाउँछु त, आज स्कुल नलागेर नानीहरू हुँदा त्यही हो नि हौ।
के अब काटकुट सक्यो होला, के छ बाँकी? यो धनियाँ काटिदिनु पर्ने हो। भोक लाग्यो। कसको नानी हौ?
दिदीहरू भन्नु लु।
कसको नानी हो?
उहाँ परको बहिनीको बनगिरीको छोरा छोरी। त्यो डल्ली घर किनेर बस्ने क्या नाना?
अचार त भरे बनाउनु होला नि।
कहिले? ए जेठी।
उसको छोरै त्यस्तै अरे।
जेठी, तपाईँको बाबाको खटिया ल्याउन।
अनि ल्याउने न, खटे खाली छ।
त्यसो एकजना लगेर जानु।
लु जान जान लिएर आउनु, खाली नै छ।
ल यो काटिदिन्छु अब म।
लिएर कहाँ राख्नुपर्ने? यतै राख्ने के भन्नु?
त्यो त तलतिरै होला नि ग्लास त।
पुसाइ गिलास त तलै होला।
नुन पनि लाएको सबै यहाँ नुनले पानी चाहिँ
पानी निकाल्नु पर्यो। अलिक ढिलो बनाउनु होला कसले
ओ
नत्र पर्छ झन् झन् गनाएको
अचार त हालेको छ।
लिनु।
मर गया मर गया मर गया। यता चाहिँ उयो गर्नु हुँदो रहेछ, चुलो खनाउनु हुँदो रहेछ है। ल भोक लाग्यो। यहाँभित्र चाहिँ के छ हौ हालत यताको चाहिँ, यता चाहिँ कस्तो छ हौ है, यस्तो रहेछ है। ल यता ए मर गया। ए ल म चाहिँ भोक लागेर लास्टै गाह्रो भयो, त्यही भएर म खाना एकछिन खाजा खान जानु पऱ्यो। खाजा पर पसलमा भनेर जाँदैछु। काटकुट चाहिँ सकेकै साथीहरू। ए रेणुका दिदीकोमा त नास्तै पो सकिएछ हौ साथीहरू, फेरि पल्लोमा गएर खानुपर्ने भयो। मलाई चाहिँ यहाँ मनपर्छ कि, त्यही भएर यहाँ थिएँ, सकिहालेछ। अब लाग्यो साथीहरू, अब गएर काम सघाउँछु, त्यसपछि घर जान्छु। अन्त आउनु त आउँछ आउँदैन, अल्छी लागेको छ। अल्छी भन्दा पनि सन्चो छैन हौ, घरमा धन्दा टन्नै छ। यस्तो छ। कुखुराको मासु पिस्सा। घर जाने देमा?
काम नगरेर हिजोदेखिको डुलेको डुलेको
अब यो हटाउने।
बस्ने भोलि हिँड्नु नछोड्ने।
के
मासु नखाने त ल्याउनु नि त्यो च्याउ।
प्याज चाहिँ सक्यो?
मटरसँग मटर, आधी मटर फस्केमा अरे, अचारमा अलिकति अरे।
पहिला मटर
ए टमाटर नभएको।
यहाँ छ मटर, यतापट्टि पसौँ पसौँ, हिँड्नु न। चिसो नलाँदा हुन्छ हौ, पैसा लेख्दा हुन्छ। चिसो नलाँदा हुन्छ क्या, पैसा लेख्दा हुन्छ।
त्यही गर्नु पर्यो, चिसो नजानु पर्यो।
चिसो नलाँदा हुन्छ पैसा नै। आउनु है जाउँ, पागल जस्तो देखो। अब जाउँ।
जसले केटा पनि अनि कहाँ अनि बिचरा मुख छोपेर जङ्गल पसिगयो।
लाग्यो लाग्यो साथीहरू, हिँड्नु ल, हिँड्नु हिँड्नु हिँड्नु। ल लाग्यो साथीहरू, लाग्यो, अब लाग्यो है लाग्यो। सिम्पल सन्चो पनि छैन, त्यही भएर झ्यान्दा झुन्द्रुङ मैले केही लाइनँ। सिम्पल भन्दा नि यो लाउँदा यो लाउँदा झ्यान्दा झुन्द्रुङै देखिहालेको होला है। सो जाउँ साथीहरू अब। को हेर हौ, को हौ दुईजना को हौ?
नेपाल अधिराज्यमा नै कुलुङ चाक्चाकुर मनाइरहेको छ र हाम्रो इकाइमा यसरी मनाइरहेछौँ भने हाम्रो
ए मामा नि हुँदो रहेछ।
जिल्लामा नै यसरी मनाइरहेको छौँ।
नदेखाउनु, देखाइदे है।
आउने सालहरूमा पनि यसरी नै तपाईँ हामी एकमुष्ट एकजुट भएर चाक्चाकुर मनाउनुपर्छ भन्दै म धेर बोल्न चाहेन, किनकि अलिकति बोल्ने शैली छैन।
यहाँ लेख्नु पर्ने हो। यस यस ल
म एक दुई शब्द यहीँ राख्न चाहन्छु।
कति लेख्ने?
सम्पूर्णमा सेवा भन्न चाहे। धन्यवाद।
ओलन्नु जीवन सरलाई।
यसको भोलम अलिक ठुलो भयो कि जस्तो लाग्यो।
अन्त ढेँडो गुवाने।
उहाँले धेरै कुरा
यस आजको यो कार्यक्रमको सभापतित्व गरिरहनु हुने हाम्रो बहिनी, त्यसै गरी प्रमुख अतिथिज्यू विजय राई, विशेष अतिथिज्यू हाम्रो उहाँको नाम टाइटल रहेछ तर मैले उहाँलाई काजुदाई भनेर म सम्मान गर्छु।
माया माइला। धेरै दियो त्यो पिम्स उनका उसै छु। 5 रुपियाँ 10 रहेछ 10 रुपियाँ। होइन, जाम्से होला नि।
त्यसै गरी हाम्रो पुर्खाहरू हुनुहुन्छ, मेरो साइनो अनुसारको सम्पूर्ण आमा बाबा दाजुभाइ दिदी बहिनी सबै सम्पूर्णमा कुलुङ जातिहरूको यो हाम्रो अहिलेको महान चाड 50औँ 85को यो शुभ अवसरमा सम्पूर्णमा कुलुङको छोरा भएर पनि म निकै पछाडि परेको रहेछु भन्ने यो अहिलेको यो कार्यक्रमले मलाई अनुभव
भन्ने हामीलाई लागिरहेछ। बियर खाएछ।
म
के अरे हो कि होइन भन्नु त? मियारी धाचम के हो चासुमलो निङदोङ चाक्चाकुर यस के अरे के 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 खै मलाई त्यो किन यहाँ राखेको?
भवनमै
यहाँभित्र चाहिँ के छ हौ? यहाँभित्र चाहिँ के छ हौ? ए चुलो पो रहेछ, ए घ्याम्पा पनि रहेछ,
हेर्न यहाँ
घ्याम्पा पनि रहेछ।
फेसबुकमा ड्याममै लगा न यस्ता
यहाँबाट जाँड, ए जाँड यहाँ राख्नु भएको रहेछ।
हाम्रो शङ्का
आमा यहाँ मुमा हुनुहुन्छ। यहाँ चुलो खनाइसकेको हो मुमा?
अघि अनि छोपा लिएर
यहाँ चुलो खनाइसक्नु भएछ। यो यस्तो छ यहाँ माथि, अनि यहाँ यसरी आउँछ।
ए
उता हुनुहुन्छ हाम्रो दिदी।
अब यो कुरा रह्यो हाम्रो आर्थिक कुरो र यो कुरो हामीले यहाँनिर चाक्चाकुरमा आएर
ल
आशा आशा दिदो त्यो।
यहाँ कति खर्चहरू छन्, हाम्रो भवनमा के छ, हाम्रो आर्थिक अवस्था कस्तो छ, हाम्रो समिति के हो, हाम्रो साधारण सभा अधिवेशन कहाँसम्म पुग्छ, तर यो पनि भन्नु चाहिँ नैतिकताले भन्नु आशा धेरै धेरै सानो छ।
को
यहाँ हाम्रो सचिवज्यूले भनिरहनुभयो हामीलाई विशेष हाम्रो भवन सानो भयो, हामीलाई भवन थपेर चाहियो।
ए हाम्रो फत्के पाकेकै रहेनछ, फत्के पाएकै छैन हो। आमामामा कत्रो भाँडामा हौ ढेँडो त। ए यो पारो बनाउनु पर्दो रहेछ नि त।
काटे म त कहाँ चलाउनु सक्छु, त्यो मेङ्गा त लिक भइहाल्दो रहेछ।
यो चाहिँ पातमा लाएर दिनुपर्ने हो। ए अह गर्दैन हाम्रो, खानु त हुन्छ तर त्यस्तो यस्तो काम त्यसरी चलाउनुहुन्न, पूजातिर चलाउनुहुन्न।
तामाङहरूले यस्तो गर्छ गर्दैन, खाँदैन।
खानु त खान्छौँ
आज चाहिँ अब सुरुमा टिका लाउनु पर्ने हो र यसको नि खानुपर्ने हो।
हो, टिका लाएर मात्रै खानुपर्ने।
आज कति कति खानुहुने बहिनी?
ए
आज खानुपर्छ है।
खानुपर्छ,
बुहारी खोइ कमलाको जेठी बुहारी हो त, चिन्छ चिन्दैन र।
चिन्नुहुन्छ तर दाजु भन्छु म।
ए हो।
अँ नजान्नुहुने हो त।
एकछिन हेर्नु ल म पनि।
ल ए फत्के पाक्दै रहेछ त्यहाँ साथीहरू।
अनि हाम्रा इकाइको चाहिँ पुर्खा हुनुहुन्छ,
छ्याङ यहाँ सबैजनाले छ्याङ खानुहुँदैछ है साथीहरू, छ्याङ।
हुनुहुन्छ, उहाँलाई तसर्थ दुई शब्दमा
यता यत्रोजना हुनुहुन्छ।
उहाँलाई।
खाना सुरु भयो साथीहरू, खाना माथि सुरु भयो, माथि खाना। यता
हुन पाइयो। त्यहाँदेखि चाहिँ एउटा मैले मेरो परिकल्पना भए चाहिँ अब संस्थाको लागि एउटा भवन बनाउन नसके पनि एउटा जमिन चाहिँ होस् है, एउटा पैतृक सम्पत्ति होस् भन्ने विचारले चाहिँ जमिन खोज्नतिर लागियो। र मैले त्यतिखेर खोजेको यो पल्लोपट्टि गैरीमा हो, त्यो पनि भएन। सबै माथि हाम्रो पल्लो छेउमा छोटे भन्छ होला, उहाँको जमिन पनि गयो, त्यो पनि निकै टाढा भयो। खोज्दै खोज्दै जाँदा चाहिँ त्यहाँदेखि हाम्रो अमृत बहादुर होगेलज्यूले कतैबाट केही कुरा लिक गर्नुभएको, कहीँ हल्ला सुनिएकोले गर्दा हामी तीन भाइ हो, अरू बाँकी कोही पनि हुनुहुन्न, महेन्द्र भाइ अनि त्यहाँदेखि हाम्रो अलक बहादुर कोषाध्यक्ष, हामी तीन भाइ आएर त्यहाँदेखि क्षमा र बोबोसँग हामीले सल्लाह गर्ने बेलामा चाहिँ बल्ल बल्ल त्यो समयमा तपाईँको यो जमिन उपलब्ध भयो। जमिन त नेपी कलेक्सन गरेको दिनको लागि 300 रुपियाँ भत्ता पनि मैले लागू गरिराखेको चिज अझै पनि लागू नै छ होला जस्तो लाग्छ।
सेन्डीको बहिनी, सेन्डीको बहिनी, सेन्डीको बहिनी होइन? होइन हो कि होइन?
र तपाईँहरू अझै पनि उठ्नुहोस्, माथि उठ्नुहोस्, त्यतिले मात्रै पनि काफी हुँदैन, किनभने संस्था निकै माथि लानु छ।
नाम के हो? नाम के हो? छैन, नाम छैन? ए हो, नाम छैन?
अझै यो भित्र के कुरा आयो भने घुमेर हेर्ने बेलामा लगभग 2 लाख हाराहारीको डाटा निस्केको थियो घर घर घुमेर हेर्ने बेलामा।
नाम छैन? नाम छैन?
तर अझै पनि 68को सालमा हामी
खाना खाएंगे।
अब जुन अब खालिङ लाछिङ गुरुङ बान्तावा यी जति अब राई जाति परेकोहरूलाई अब राई पत्रिएको हो भने लिम्बू जातिलाई सुब्बा पत्रिएको।
खाना खाने? खाना खानुहुने? नै।
च्याउ पकाएको छ गरे कि?
के चाहिँ?
खाल्टै पकाएको छ। यहाँ ममाले पनि खाँदैन रहेछ।
ल जाउँ। ढेँडो खायो। कतिखेर आउनुभयो मुमा? चिसो चिसो। यता नि हुनुहुँदो रहेछ। हेलो हेलो हेलो, मलाई लाग्छ है। वाह मासु मरे म सुन्दैछ। के गर्नु दिनु न, तपाईँहरू हुनुहुन्छ नि। म त गर्दिनँ क्या, छुदिनँ क्या, भयो भात खाएकै छुइनँ। पिस्या म पिस्या म नि खाँदिनँ र त, नछुको त यहाँ यता नआएको। हेलो
मासु खाने कि के खाने? भयो।
ढिँडो चिसो, राम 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 चिसो।
यता थाप्नु। सब्जी मात्रै, सब्जी र ढिँडो। खै कहाँ कसले त के के माग्ने त्यो?
गान खान के को हुन्छ हौ नक्कली?
खाइ मात्रै दिनु मलाई।
दिनुपर्ने भयो होला अचार।
मान्छेले खाइसक्यो त्यो।
म हालिदिन्छु। थप्नु होला हौ।
थपौँ न, यो चाहिँ छैन थप्नु। मान्छेलाई अब यहाँ
धेरै हुन्छ।
टिकटक बनाऊँ कि बनाऊँ भन्छ, के साह्रो हौ। ल अब हाम्रो पालो खाने। ए मर्यो थाकेर हैरान भयो। ल अब खाऊँ। नि यहाँ मुनि छ ल, यहाँ मुनि। लु न, छ भने खाऊ, छैन भने नखाऊ। आफू आफै लाएर खानु होला नि अब मामा।
पापड यहाँ झिक्नुको यहाँ निकालेको च्याउ खाने, च्याउ पनि भाउजू अलिकति निकाल्नु न।
मैले निकालेँ, मर्दैन होला हौ, मऱ्यो भने त गयो त।
यो मासु र च्याउ खाँदा मरिँदैन नि।
नि मलाई खाना अलिकति भयो भयो भयो। पाप भयो, त्यो छालाङ छुलुङ भइसकेको छ खान्न। यो लाङ्सेसँग सबै मिसिसकेको छ, म खाँदिनँ। मलाई पनि देऊ न पापड यहाँ अलिकति।
हात्ती खाने यता त नदेखाउनु न, भात त भातभन्दा बेसी टाढो मासु छ।
अँ रहेछ हौ, भन्नु अरे। कसले हालिदिएको भन्नु। जिस्केको है, तर जिस्केको है। यहाँ भयो, यत्रो खान्न केही हुँदैन हौ, केही हुँदैन।
नहाल्ने भ्लगमा नाच्यो।
चलेका उतालाई टेबलमै गएर खाउँ होला हौ। आउनु है, म त गएँ है खानु।
मलाई दिनु हुँदैन, मलाई दिनु हुँदैन, दिँदैन।
हजुर। अँ के फुपा पर्छ हो? के पर्छ मैले? नमस्ते। हजुर ठिकै छ फुपा, 5-6 महिनापछि आउनुहुन्छ। हजुर।
कुलोमा ल्यायो भने कुलोमा नभए हुने
फुपाले मलाई यो हुन्छ खाएको होला फुपा।
विशाल चिन्नुहुन्छ नि, विशाल
हजुर। विशाल, को विशाल? चिन्दिनँ नि
मेरो छोरा मेरा मजामा मैले यस्तो चालेको
म त। होला, त्यति म बाहिर हिँड्दिनँ, त्यही भएर फुपा चिन्दिनँ।
मङ्सिरको बिचरा चाहिँ
हजुर। ए हजुर, खाए ल फुपा।
बिहाको बेला मसला खुवाएको त्यतिखेर आनन्द गरेको।
हजुर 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 हजुर।
ल अब भोलिपल्ट नागपञ्चमीपट्टि आउनुपर्छ, म कार पार्छु है।
हस् हुन्छ, हस् हुन्छ, आउँछु आउँछु फुपा आउँछु।
जनुका चिन्छ जनुका।
हजुर। बिहे छ भनेको तपाईँहरूकोमा हो? सुनेको बिहे छ अरे भनेर। आउँछु फुपा। हस् हुन्छ, हस् हुन्छ,
खानेकुरी नाम पनि आएका बोल्छ।
हस् हुन्छ फुपा, आउँछु नि। हस् हुन्छ।
फेरि उनीहरू कति नराम्रो क्या, हामी कोही नजाँदाखेरि राजु अभिमान अरे, अनि तिनजना गएको अरे। होइन, उयो
ल।
रातभरि यो निन्द्रा लाग्दैन, त्यही भएर मेरो आँखा यस्तो आँखा पोलिरहेछ, यस्तो आँखा पोलिरहेछ, के गर्नु, के भएर निन्द्रा लाग्दैन हौ। निस्माको बर्थडेमा जाँदैछु म, अनि त्यसलाई के लगिदिउँ भइरहेछ, एउटा कपी लगिदिनुपर्छ होला जस्तो भेनाले भने जस्तै डट पेन र कपी दिनु भन्नुहुन्छ नि, त्यही भएर के के लगिदिनु पर्छ त्यसलाई। त्यही भएर म बजार पनि निस्किँदैछु साथीहरू, यसो हेर्दै गर्नु होला। आमालाई गरेँ फोन, निस्माको केक लड्डु
आमाको त के पो हो? आमाको आइडीको नाम के हो?
पैसा भेला पारिरहेछ यहाँ। हर्कामती तामाङ।
त्यो खुसी सुसी छैन।
यता हेर त आँखा बल्छ कि आँखा त बलेन।
आज खुसी खुसी कोही पनि रहेनछ मान्छे।
ए उता इटली जानु होला होइन?
बस
ओ सन्तोक दरबार
आउनुहोस् इन्जिनियर साहब।
हजुर।
शान्त उतै हो, त्यहाँ बस, उतै बस मुढामा।
भलाक तपाईँको बर्थडे भलाक।
भालाक बनाइदिएको भालाक
ए केही नभएको आयो त साँच्ची, मम्मीले नभने गरेर आयो त साँच्ची।
के बोक्नुपर्छ?
ला गएर
के भयो? पर्दैन, बस।
अनि केही नभएर बर्थडे गर्लाई, बर्थडे गर्लाई
केही के
निस्माहरू
सबै चाहिँ के
त्यति
फुक्नु,
नपुस्ने गर्नु,
छिटो आउनु छिटो आउनु भन्यो, बिचरा आएर।
वरिपरि पार अनि फुक्नु, फुरुरु गर
क्यान्डलले खानु केकसँग।
निकाल्नुपर्छ नि।
निकाल्नुपर्छ फुकेर।
कति वर्ष पुग्नु?
यता छ बर्थडे गर्लको भाइ।
5 6 11 ठ्याक्कै गनेर गर्नु है।
आम्मामामामामा
6
11 वर्ष, म त 13 भनेको 11 हो, 13 वर्ष भन्दै थिएँ म त।
8
नर्जेन नर्देन
8 9 9वटा मात्रै छ।
10वटा।
9 वर्ष ए त म 10 पुरा लागेको नि त।
ए
त्यति त भन्नु पर्यो,
अनि किन खानु गर्नु त नि, झन् त्यत्तिकै खानै बोलाएको ल्याएको एक। ए यो बेगर पो लगाइएछ।
दिदीले
त्यसो गर्नु पर्यो नि होइन।
एकछिन ल, खै लगायो
आइडिया
यतिको आइफोन
लाइटर खोइ,
के को आइफोन हो,
भाइ यता हेर, मलाई हेर।
यसो गर्न यसो कि अनि हो त्यसले बत्ती बाल।
केही नि हुँदैन हौ, पर्सन त हुरुक्कै भइसक्यो।
यो भयो
ए यसो गरेर बत्ती बाल्नु अहिले त लाइटर
कुन ए यो
दुईवटा हातले
दुइटै त छ।
दुइटा त छ अरे, म त मर्छु होला हौ। बलेको छैन, बलेको छैन।
बलेर मात्रै छोड्नु है टसाएर।
लु भयो, बलो।
लु अम्बो
आहा
उयो सङ बजाऊँ न।
ए सङ
लु है लु, मैले बालेँ।
लु बाला बाला
के बोलेको अब?
ए हो त, पहिला हो त्यो गर्ने अनि
Happy birthday to you भन्दैन अब।
to you गर्दै ह्याप्पी बर्थडे टु you.
बजाउनु।
के हो यो?
ए यस्तो खालको बजाउने रहेछ त अनि। ह्याप्पी बर्थडे बाल्दा भन्छ कि भन्दैन? एक्लै केक खान्छु भन्दैछ अरे निस्माले, धन्दाले सबैलाई बोलाएछ। हो ल, कसले फेरि भनेको निस्मा पनि भन्दो रहेछ त नि।
लु है
सबै बाल्नुपर्छ त,
एकछिन न,
एउटा निकालेर बाल न।
यस्तो यस्तो निकालेर बाल न त्यहाँ, यस्तो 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 यसरी यसरी निकालेर त्यहाँ बाल्ने, यो यसो यसो गरेर हौ। लु लु फुका त्यो छिटो छिटो छिटो, त्यो बिल्लेर गइसक्यो,
निस्सा निस्सा भन्दैन
के भन्दैछ?
छिटो छिटो बाल। निस्माले पनि उयो के परे त्यो अर्को गइसक्यो, तल पुगिसक्यो।
ढिलो न ढिलो गरी बस्छ अनि लु हो त, हो त, ल
के भन्दैछ है?
ल ओ लुगामा होइन यता। Happy birthday to you, happy birthday to you. फुका लु, फुका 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 त, फुका छिटो ल। ल एकै ओ हो,
ए भयो भयो भयो।
निकाल्नु
यो त बलेको बलेको गर्छ त। ह्याप्पी बर्थडे निस्मा भनेको।
मार्ने छिटो छिटो।
To you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
Happy birthday to you.
लु कसलाई?
मम्मीलाई।
त्यो खाऊ न।
अनि चाहिँ अरूलाई त त्यति उयो गर्दा हुन्छ।
ल म त पर्फेक्ट काटेँ।
सबैले खाऊ पहिला। Happy birthday to you.
Happy.
आज यो साल मिलेको छ।
यो साल मिलेको।
ए मिलेको? आमामा मिलेको रहेछ नि त, कति वर्षमा मिल्छ त नि। ल ल जाऊ सबैजना पालै पाला। अब बाहिर खाने विचार गर अब थालमै। ल ल थालमा उसमा काटेर देऊ, फाल्टै हुन्छ।
भाइ
भाइलाई दिने।
लु भाइलाई खुवाइदेऊ।
बाहिर दे बाहिर। थोरै
अब गोलु मोलु आऊ, गोलु मोलु। अनि
थोरै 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 बल्दैन बस्नु।
थोरै चटाउने मात्रै हो क्या।
अब प्लेटमा खाउँ लु सबैजना।
ओइ आग आउँदैछ त।
ल
नानाको बर्थडेको के खायो?
अँ हो के
खाने? मेरो नाम काट्यो।
नाम सबै कुरो के के काटिन्छ काटिन्छ।
लुको सान्दुका मेरो मोजा जनाउँछ होला।
कतिजना छौँ हामी?
1 2 3 4 5 6 7, भाइसँग 8 जना।
1 2 3 4 5 6 7।
यत्तिको चाहिँ हुनुपर्छ आफ्नो बर्थडे अरूको के।
भाइ हेरेको हेरे।
ल खाऊ
कान्छ
खाऊ कान्छा। अबै कसैको त मुखमा पो रहेछ त ऊ केक त।
पर्सन
म त केक मात्रै, म त खान्न यो त लड्डु, यो लड्डु खाँदिनँ।
सानो नखाने लाडु
रोशन खान्छ त छोडिदिउँ नि।
ए रोशनलाई
ए ल लु तपाईँको खै लु खाऊ केटी।
यो यति सोच नलाइकन यो चाहिँ
म त खाँदिनँ,
फेरि थाम्नु
म त नखाने, खाऊ।
अलिक थापा यति खाऊ न, यति आधी खाइदेऊ न, यति पन्छ।
भयो।
मुकबाङ गरौँ न गुलियावाला।
अनि कोही पनि नखाने।
लु गर एकैचोटि।
गर्छ नि यसरी यसरी गरौँ न।
अँ ल वाउ मुकबाङ आमा यामी यामी भन न, खाए ल भन।
भाइलाई यहाँ लडाइदियो।
जुसी जुसी रहेछ, क्रिमी क्रिमी रहेछ।
अँ जुसी रहेछ,
एकछिन
कस्तो रहेछ? मिठै रहेछ।
अँ मिठो रहेछ।
ओ भरम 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 भरम।
एकछिन टेस्ट आउँदैछ, टेस्ट आउँदैछ।
भर्खर भर्खर
मिठो छ, मिठो छ।
मिठो छ मिठो छ। ल ए ल
लगाउन सानो भाइलाई।
गिफ्ट खोल्नु परेन।
मनपर्छ पर्दैन। मिलेको अरे निस्माको, एक महिना अगाडिदेखि बोलाएको निस्माले मलाई।
ओ त्यो दिनलाई त बोलाएर मात्रै केक मात्रै आयो घरमा नबोलाउनु भनेको त।
अँ
वाउ।
मन पर्यो मन पर्यो। आउन आउन आमा बल्ल बल्ल आमा आउनुहुँदैछ त्यहीँनिर।
कता बस्नु म चाहिँ? अँ त्यहीँ बस्छ। बिचमा। जाऊ दादा छ मामालाई केक दिन्छ।
2800को।
खै ह्याप्पी बर्थडे।